काठमाडौँमा यो सबैले गोमूत्र पसिनाको प्रयोग गर्ने भने 60 लाख लिटर प्रतिदिन पिसाब निस्किन्छ काठमाडौँमा करिब करिब, र 15 लाख किलो जति गु निस्किन्छ। त्यसले त तपाईँको काठमाडौँमा हराभरा बनाएर यो वरिपरिको इभन तराईको खेतीलाई पनि लाखौँ हेक्टरलाई पुग्छ। म चाहिँ जहिले पनि भन्छु, यो टोयलेटको सेप्टिक ट्याङ्क भनेको भयङ्कर ठुलो बम हो, यो पृथ्वीकै समस्या हो। 50 करोडभन्दा बढी टोयलेटहरू पृथ्वीमा छ। काठमाडौँमै कम्तीमा पनि जहाँसम्म लाग्छ 3 लाखभन्दा बढी त सेप्टिक ट्याङ्क छ। त्यो भुइँचालो आउँदाखेरि थर्केर माथि त्यो पानी त जम्मै किटाणुवाला पानी त बग्छ जताततै। अन्त सबै यता मान्छे रोगी के अरे लडेर यता हैजा कति फैलिन्छ होला, बम हो क्या त्यो। सबैभन्दा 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 महत्त्वपूर्ण भनेको त जोत्नु हो, हलो जोत्नु हो। हलो नजोतिकन न खाना उब्जिन्छ, न लुगा उब्जिन्छ, न घर उब्जिन्छ, न ओखती उब्जिन्छ, न दाउरा उब्जिन्छ, केही पनि उब्जिँदैन। अब राष्ट्रियता भन्ने कुरा चाहिँ सबभन्दा ठुलो के भन्छ अपराध हो भन्छु म अहिले। किनभने राष्ट्रियताले त संसारको प्रकृति त खत्तम भयो। अमेरिकाले राष्ट्रियता भनेर उसको मात्रै कोठा याद गर्यो, आखिरी हाम्रो घर त माथि हो, छाना त आकाश हो। अमेरिकाको कोठा मात्रै सिँगारेपछि त उसले त जम्मै हाम्रो छाना पनि बिगाऱ्यो कि उसको पनि छाना बिगारेछ राष्ट्रियताको नाममा।
मदन सर, यहाँलाई नेपाल आजमा स्वागत।
नमस्कार, धेरै धेरै सबैलाई दर्शकहरूलाई फेरि पनि यहाँ निकै दिनपछि आइयो, खुसी लाग्यो।
आरामै हुनुहुन्छ?
मलाई ठिक छ,
नेपालको कृषि क्षेत्र र विशेष गरी अहिले यो काठमाडौँमा कसरी चाहिँ घर घरसम्म कृषि पुर्याउन सकिन्छ भन्नाले यो जुन जति पनि अर्ग्यानिक अर्ग्यानिक भनेर आइरहेको छन् बजारमा, अर्ग्यानिक भनेर चाहिँ हामी किनेर खान्छौँ, कतिको स्वास्थ्यजनक हुन्छ, आफैबाट सुरु गरेर परिचालन गर्दाखेरि चाहिँ फाइदा हुन पनि सक्छ होला, यसको बारेमा चाहिँ हजुरसँग जिज्ञासा राख्न चाहन्छु।
धन्यवाद। अब त्यो मेरो विषय हो। म चाहिँ के भन्छु भने शिक्षा सम्पूर्ण जीवन हो भने कृषि भनेको चाहिँ अब के भन्छ खुसी साथ बाँच्नुको लागि चाहिँ एकदमै के अरे भौतिक उपाय हो, होइन? अब कृषि भन्ने बित्तिकै म के भन्छु भने वनस्पतिको र प्राणीको के भन्छ हेरचाह गर्ने अथवा त्यसलाई स्याहार गरेर उपभोग गर्ने हो। विशेष गरेर अब कृषि भन्ने बित्तिकै चाहिँ म भन्छु वनस्पति। अब त्यो वनस्पति त प्रत्येक मान्छेले प्रत्येक ठाउँ गर्न सक्छ, जहाँ उज्यालो छ, जहाँ राख्ने ठाउँ छ। जस्तो सहरको कुरा, काठमाडौँको कुरा गर्नुभयो तपाईँले, काठमाडौँमा हुँदैन, सहरमा हुँदैन कृषि भन्छ। वनस्पति एक बोट बिरुवा लगाउनु पनि कृषि हो क्या त्यो। एउटा फुल रोप्नु पनि कृषि हो, एउटा खोर्सानीको बोट रोप्नु पनि कृषि हो। कसैले करोडौँ रोप्ला, त्यो चाहिँ ठुलो कृषक भन्न सकिन्छ। एक बोट खोर्सानी लाउँछ भने त्यो सानो कृषक हो। त्यसरी बुझ्नुपर्छ। हामी सहरवासी, म त व्यापार गर्ने हो, म कृषक होइन भने त्यो व्यापारी कृषक हुनसक्छ, तर उसको चाहिँ पूर्णकालिक होइन कि सानो, उसले चाहिँ घरमा आफूलाई चाहिँ के निस्केको फोहोरहरू प्रयोग गरेर बिरुवा लाउनलाई कृषि भन्छ। र काठमाडौँमा म देख्छु काठमाडौँमा धेरै ठुलो कृषि सम्भव छ, छतमा सम्भव छ, होइन? अब विभिन्न बारदलीहरूमा सम्भव छ, भित्ताहरूमा सम्भव छ। अहिले भर्टिकल फार्मिङ भनिरहेछ, होइन? थुप्रो सम्भावना छ, तर त्यो गर्नु र नगर्नुमा भर पर्छ। र अर्ग्यानिकको कुरा गर्नुभयो, अर्ग्यानिक भनेकै अर्ग्यान भनेको अङ्गहरूबाट निस्किएको जति पनि वस्तु प्रयोग गरेर त्यसलाई मल बनाएर बिरुवालाई खुवाउने, खुवाएर बिरुवा उब्जाउनलाई नै अर्ग्यानिक भन्ने त हो नि। सबभन्दा ठुलो अर्ग्यानबाट निस्किएको भनेको त्यही बिरुवा अर्ग्यान हो, होइन? बिरुवाको पात डाँठहरू अर्ग्यान हो नि त, त्यो अङ्गहरू तिनीहरू सडेपछि मल हुन्छ। त्यस कारणले त्यो बिरुवाबाट निस्केको अर्ग्यानिक के भन्छ त्यो मल हो। अनि पशु पन्छीको हुन्छ, पशुको गोबर हुन्छ, पिसाब हुन्छ, होइन? थुप्रै भुत्लाहरू के के छ, त्यो चाहिँ सडेपछि फेरि त्यो मल हुन्छ, बिरुवाको खानेकुरा हुन्छ, त्यो पनि अर्ग्यानिक हो। मान्छेको गु मुत पसिनाहरू हुन्छन्, त्यो निस्केको त्यसलाई सडाएर सजिलो तरिकाले के अरे फेरि मल बनाएर चाहिँ बिरुवालाई दिने भने त्यो अर्ग्यानिक हुन्छ। जो जति पनि अर्ग्यानिक भनेकै जीवित प्राणी, मान्छे लगायत पशु पन्छी किरा कीटाणु र बिरुवा जब पनि सजीव वस्तुहरू जुन सडेर मरेपछि अथवा मारेपछि सडेर जुन बिरुवाको खानेकुरा मल भन्छौँ जसलाई बनाएर त्यो बिरुवा उब्जाउने हाम्रो लागि चाहिने थुप्रै कुराहरू, फुल हुनसक्छ, तरकारी हुनसक्छ, धान हुनसक्छ, अन्नबाली हुनसक्छ, फलफुल हुनसक्छ, जे पनि हुनसक्छ, के भन्छ औषधि होइन, जडीबुटी हुनसक्छ। ती बिरुवाहरू उत्पादन गरेर उपभोग गर्ने तरिकालाई नै कृषि र अर्ग्यानिक कृषि भनेको अर्ग्यानबाट निकाल्ने यति सहिलो छ। अब तर हामीले मेरो घरमा प्रयास गरिरहेको छु, ढोलाइटीमा अब माथि छतमा प्रयास गरेको छु, बारीमा प्रयास गरेको छु, सबै कुरा मल चाहिन्छ हामीलाई, चाहिँदै चाहिँदैन। हाम्रो परिवारले निस्केको गुमूत्र पसिनालाई मजाले त्यहाँ अलिअलि कुखुरा पालेको छौँ, त्यसको सुलीले नै हामीलाई पुग्ने किसिमको साग सब्जी फलफुल सबै पुग्छ। पानी पनि हामीलाई चाहिँदै चाहिँदैन, पानी बचत हुन्छ। काठमाडौँमा यो सबैले गुमूत्र पसिनाको प्रयोग गर्ने भने 60 लाख लिटर प्रतिदिन पिसाब निस्किन्छ काठमाडौँमा करिब करिब, र 15 लाख किलो जति गु निस्किन्छ। त्यसले त तपाईँको काठमाडौँमा हराभरा बनाएर यो वरिपरिको इभन तराईको खेतीलाई पनि लाखौँ हेक्टरलाई पुग्छ। दिनको 600 ट्याङ्कर पिसाब निस्किन्छ। त्यो 600 ट्याङ्करमा 1-200 ट्याङ्कर काठमाडौँमा त्यो छतहरूमा बिरुवा रोप्ने, वरपर यो हाम्रो चाहिँ काठमा चाहिँ खेती गर्ने लगाएर अरू 400 ट्याङ्कर त दिनको तराईमा त्यो चाहिँ पठाएर झोलमल बनाउँदाखेरि त यति धेरै अर्ग्यानिक कुराहरू हुन्छ। यहाँ 18 करोड लिटर पानी नै चाहिँदैन।
यसलाई यो अलिकति सजिलो बनाइदिनुहोस् न, तपाईँले पनि आफ्नो घरमा पनि गर्दै आउनु भएको छ होइन, कसैले युट्युबमै खोजेर हेऱ्यो भने पनि त्यो देख्न सक्छौँ हामीले।
गजबले थुप्रो पाउँछ,
त्यो कसरी चाहिँ व्यवस्थित रूपमा दिसा पिसाबको सङ्कलन गर्ने र त्यसले फाइदा पुर्याउने फाइदाहरू चाहिँ के के हुन्छन्? यो
केही पनि पर्दैन। अब मैले सुरु गरेको करिब करिब 20 वर्ष हुन लाग्यो, मेरो परिवारले सुरु गरेको 10 वर्ष हुन लाग्यो, मेरो स्कुलमा सुरु गरेको 3 वर्ष हुन लाग्यो। अहिले चाहिँ फुल स्केलमा चलेको छ। अहिले त हामीले के गर्छौँ भने अब राति पिसाब फेर्नु पऱ्यो भने पहिलाको कोपरामा पिसाब फेर्थ्यो नि, त्यस्तै हाम्रो त अहिले त प्लास्टिकको बाल्टिनहरू आएछ, सबै बाल्टिनमा गर्छन् केटाहरूले, दुई टोकरीमा गरेर बाल्टिनमा हाले पनि भयो। राति चाहिँ टोइलेट जानै पर्दैन, ओछ्यानको मुनि त्यो बाल्टिन राखिदियो, टोकरी राखिदियो, अथवा बाहिर त्यो बरन्डामा राखे पनि भयो, टोकरी चाहिँ त्यहाँ राखिदियो अनि पछि खनायो। अनि ड्रम चाहिँ बाहिर कुनै ठाउँमा अलिकति ठुलो, किनभने त्यो पिसाबलाई 1 देखि 3 महिना सडाउनु पर्छ। अनि पानी मिसाउनु हुँदैन, त्यो पिसाब गरेको ठाउँमा पानी मिसाउनु हुँदैन, न त कीटाणु फैलिन्छ। त्यो सडाइसकेपछि तपाईँको एक भाग पिसाब 4-5 भाग पानी मिसाएर दिनैपछि अथवा हप्तैपछि चाहिँ त्यो बिरुवामा हाल्यो भने हल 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 बढ्न थाल्छ। अनि त्यो टोइलेट पनि चाहिएन। पानी फ्लस गर्दाखेरि एकपटक पिसाब गर्दा 5 लिटर जान्छ, मान्छेले 7 पटक पिसाब फेर्छ। त्यो 7 पटक पिसाब फेर्दा त 30-35 लिटर पानी त त्यसै पिसाब फेर्नुमै गयो, दिशा गर्दा अर्को 5-10 लिटर जान्छ। त्यस कारणले त्यो पनि बच्यो। 5जना परिवार त कति बच्यो। त्यसै कारणले मैले देख्दाखेरि 10 देखि 20 करोड लिटर पानी त त्यही दिशा पिसाबबाटै बच्छ र 60 लाख लिटर पिसाब त बेच्नु सकिन्छ। 1 लिटरको 2 रुपियाँले बेच्दा पनि कति हुन्छ? 1 करोड 20 लाखको पिसाब त 2 रुपियाँले बेच्दा हुन्छ, 5 रुपियाँमै जान्छ। 3 करोड रुपियाँ त काठमाडौँको बासीले चाहिँ पिसाब बेचेरै दिनको कमाउँछ। 15 लाख किलो, 15 पञ्चे 75 लाख त 5 रुपियाँ किलो दिशा त त्यसै बिकिहाल्छ होइन। 75 लाखदेखि 1 करोड त तपाईँको गुबाट मात्रै आउँछ पैसा होइन। त्यति साह्रो युरिया उहाँ अमेरिका र चाइनामा जानै पर्दैन किन्नलाई। यो सबै कुरा छ, टोइलेटै चाहिँदैन। सेप्टिक ट्याङ्क भनेको सबैभन्दा ठुलो के अरे
तपाईँ सेप्टी ट्याङ्कीलाई एटम बम पनि भन्ने गर्नुहुन्छ।
एटम बम, म एटम बम भन्छु किनभने त्यो सेप्टिक ट्याङ्कभित्र यति धेरै कीटाणु हुन्छ, किनभने त्यहाँ पानी मिसाएको हुन्छ, गु छ, खानेकुरा छ नि त, त्यहाँ त यति धेरै हानिकारक ब्याक्टेरियाहरू कीटाणुहरू हुन्छ कि त्यो भैँचालो आयो कुनै कथम कदाचित उथल पुथल भयो भने त त्यो त जम्मै फुटेर बाहिर निस्किन्छ। निस्केपछि कति ठुलो हैजा होला, त्यो त कीटाणु नै कीटाणु छ नि त, मान्छे मार्ने कीटाणु छ त्यहाँ। अब हामीले दबायौँ भन्छ, कहाँबाट दबिन्छ? त्यो दबिँदैन। त्यो त कीटाणु त रूपान्तरण, त्यो तत्त्व रूपान्तरण गर्नलाई चाहिँ यहाँ प्रकृतिमा यही 1 स्क्वायर मिटरमा 1 करोड कीटाणु छ काठमाडौँमा होइन, त्यति धेरै छ। अब हानिकारक फाइदाजनक सबै छ। त्यस कारणले पनि अब यो म चाहिँ जहिले पनि भन्छु, टोइलेटको सेप्टिक ट्याङ्क भनेको भयङ्कर ठुलो बम हो, यो पृथ्वीकै समस्या हो।
50 करोडभन्दा बढी टोयलेटहरू पृथ्वीमा छ। काठमाडौँमै कम्तीमा पनि जहाँसम्म लाग्छ 3 लाखभन्दा बढी त सेप्टिक ट्याङ्क छ। त्यो भुइँचालो आउँदाखेरि थर्केर माथि त्यो पानी त जम्मै किटाणुवाला पानी त बग्छ जताततै। अनि सबै यता मान्छे रोगी के अरे लडेर यता हैजा कति फैलिन्छ होला, बम हो क्या त्यो। त्यसका
यसको मतलब फेरि घर घरमा शौचालय नै नबनाउने, सरसफाइको हिसाबमा गर्दा चाहिँ के कसरी ध्यान?
बनाउनै पर्दैन, भन्नै पर्दैन। हाम्रो घरमा शौचालय नै छैन भने पनि भयो, छ तर बाल्टिनमा हामी हग्छौँ, अनि टोक्रीमा मुछ्छौँ, बाल्टिनमा मुछ्छौँ, त्यो सरर फेरि ड्रममा हाल्यो, अनि बिरुवालाई दिएपछि त्यो त कहाँ गयो, सबै बिरुवा सब बन्दा भएर आइरहेछ, काउली भएर आइरहेछ, साग भएर आइरहेछ, अम्बा भएर आएछ, किवी भएर आइरहेछ, केरा भएर आइरहेछ।
वास्तवमा अर्ग्यानिक भनेकै त्यही हो।
त्यही त हो नि अर्ग्यान। यो त तत्त्वलाई चक्रमा राखेको क्या, हाम्रो फुट आयो, फुट आयो, यो चक्रमा घुमिरहनु पर्ने। हाम्रो खेतको पेटा, पेटको खेतमा, खेता भन्छ नि यहाँ काठमाडौँको वासीहरूले, पेटको खेतमा गयो, खेतको यहाँ आयो, त्यति त हो नि चक्र, त्यो तोड्यो के। यहाँ त वास्तवमा नेपालमा त हिमालदेखि लिएर तराईसम्म, विशेष गरेर काठमाडौँ उपत्यकामा त पहिला चलनै त्यो छ नि, दिसा पिसाबको पुरै सबै खेत तरकारी त त्यसैको हुन्थ्यो, अन्न पनि त्यसैको गर्थ्यो। त्यस कारणले त यहाँ त समस्या थिएन त्यस बेला। अलिअलि हैजा लाग्थ्यो भन्थ्यो, त्यो अति धेरै अपवादको कुराहरू हो कि। अब तर त्यसको लामो कुरा छ होइन, वैज्ञानिक कुरा छ। तर मैले भनेको यो अहिलेको वर्तमान समस्याहरू छ, अति जटिल चाहिँ हाम्रो अज्ञानता र हाम्रो यो अकर्मण्यताको कारणले हामी आफै दुःख पाएको। जो यो आकाश डढ्ने, यो पानी फोहोर हुने, हावा फोहोर हुने कुरा त हुँदै हुँदैन। र पैसा त्यो अनावश्यक रूपमा खर्च हुने, चर्पी चाहिँदै चाहिँदैन के, बाल्टिन चर्पी जे होस् पानी चर्पी चाहिँदैन, बाल्टिन चर्पी र खरानी चाहिन्छ। खरानी नेपालमा जति उत्पादन हुनसक्छ, किनभने धान प्रशस्त हुन्छ। हामी 2-3 लाख खरानी टन खरानी उत्पादन हुन्छ, त्यसले हाम्रो करिब करिब 35-55 लाख घर परिवारलाई जति पनि पुग्छ, 3 करोड नेपालीलाई।
जस्तो यो काठमाडौँको माटोलाई सबभन्दा मलिलो पनि भनिन्छ, राम्रो, एकदम राम्रो माटो भनिन्छ।
भयङ्कर मलिलो, भयङ्कर मलिलो,
जुन अहिले यो विषयमा भन्दाखेरि चाहिँ
पृथ्वीको सबैभन्दा मलिलो माटो नै काठमाडौँ उपत्यका
यो काठमाडौँलाई हराभरा बनाउनको लागि यसै गरी घर घरमा चाहिँ अर्ग्यानिक कृषि आफैले सुरु गरेर आफ्नै जीवन परिचालन गर्नको लागि पनि यहाँको केही सुझाव छ काठमाडौंका मेयरलाई?
हो। भयङ्कर सुझाव छ। काठमाडौँको मेयर साहबलाई मैले अस्ति सबभन्दा नालायक भने, त्यो कारण चाहिँ किनभने उहाँले काम गरेको सबै गलत थियो। उहाँले जति एउटा मेयर भएर चाहिँ सडक, मेयर भनेको त सडकको र पहरेदार हो कि। म तपाईँहरू सबैलाई भन्छु काठमाडौँवासीलाई, मेयर भनेको चाहिँ सडकको पहरेदार हो। किनभने मेयर भनेको सहरको मुख्य मान्छे हो। सहर भनेको सडकमा मात्रै बस्छ। सबै सहरवासीहरू सडकमा छन् र सडक नै ठिक भएन, सडक सफा भएन, सुरक्षित भएन भने त त्यो सहर त सहरै रहन्छ। अब मेयर साहब चाहिँ सडकै घुम्नुहुन्न। त्यहाँको हेर्दाखेरि अहिले जति धेरै विकृतिहरू आएको छ हेर्नुहोस् त, चोरी, डकैती, पकेटमार, आमामामा, फोहोरको त कुरै छोडिदिउँ, नर्क जस्तो छ। यसलाई स्वर्ग बनाउनु त मेयर साहबले आफूले सडकहरूलाई घुमेर गएर त्यहाँ चाहिँ सफा गर्नुको लागि प्रोत्साहन गर्ने होइन, त्यसलाई चाहिँ सुन्दर बनाउनुको लागि, त्यहाँ चाहिँ सुरक्षित गर्नुको लागि घुम्यो भने त जति पनि हुनसक्छ। त्यस कारण मैले त्यो भनेको हो र अहिले म उहाँलाई सुझाव के दिन चाहन्छु र सबै नगरवासीलाई चाहिँ मेयरलाई भन्नुहोस् र तपाईँहरू पनि सुरक्षित हुनुहोस् कि तपाईँहरूले आफ्नो दिसा पिसाबलाई घरैमा बाल्टिन बाल्टिनमा तपाईँ सडाएर, अहिले त टेक्नोलोजी छ, प्रविधि आएको छ, प्लास्टिकको भाँडाहरू यति धेरै आएको छ, ती नै तपाईँहरू मजाले पत्करहरू सोरेर अब त्यो बिजनेस सुरु हुन्छ, हामी सुरु गर्छौँ। हाम्रो घरमा आउनुहोस्, मेरो घर ढोलाइटीमा छ ललितपुरमा। मेरो चाहिँ नि यो अहिले ललितपुरको 26 वार्ड नम्बर पर्छ। मेरो नाम मदन राई हो। फोन नम्बर टिप्नुहोस् 9841 746 555, 9841 746 555, ढोलाइटी हो, 9841 746 555। त्यहाँ आएर तपाईँहरू बुझ्नुभयो भने यति सजिलोसँग घरैमा, हाम्रो त दुईजना मात्रै कोठामा बस्छौँ भने त्यो कोठामा बस्नेले पनि एक दिनमा 300 ग्राम हग्छ, दुईजनाले 500 ग्राम भनौँ न, आधा किलो दिनमा हग्यो भने 365 दिनमा कति हुन्छ, 150 किलो त हग्यो, अथवा झन्डै 200 किलो हग्छ। 200 किलो भने त धेरै ठुलो मल हो नि।
त्यसमा अर्को 500 किलो जति सोतर पत्करहरू कतैबाट यसो जम्मा गरेर त्यहाँ त्यो पनि पछि किनबेच हुनसक्छ, व्यापारै हुन्छ के। अनि त्यो ड्रममा मजाले चाहिँ सडाएर कहीँ छतमा राखेर त्यसलाई चाहिँ के भन्छ मल बनायो भने त त्यो त पैसामा बिक्छ नि, किलोको 20 रुपियाँ बिक्छ मजाले। अर्ग्यानिक के अरे अहिलेको मलहरू त 15-20 रुपियाँ पर्छ। अनि त्यो आफैले उब्जाए पनि भयङ्कर भयो। अनि पिसाब एकजनाको कति हुन्छ थाहा छ? वर्ष दिनमा एकजनाको झन्झनै 500 लिटरदेखि 700 लिटर हुन्छ। दुईजना छ भने त 1000-1500 लिटर हुन्छ होइन, पाँचजना छ भने त 3000-3500 लिटर हुन्छ। त्यो 5 रुपियाँ लिटरले बेच्यो भने पनि पैसा आउँछ, 2 रुपियाँले बेच्दा पनि पैसा आउँछ होइन। अनि त्यसलाई बिरुवा बनाएर उब्जायो भने हरियो पहेँलो रातो फुल फुल्छ, सब्जीहरू प्रशस्त अर्ग्यानिक हुन्छ। जे जताततै भित्तामा पनि फुलै फुल, बरन्डामा फुलै फुल, सब्जी नै सब्जी, छतमा सब्जीहरू फलफुलहरू कति लाउन सकिन्छ सकिँदैन। त्यो त्यति कुरा पैसै चाहिँदैन जनताको, यहाँ सहरको मान्छेलाई परिचालन गर्ने। फेरि त्यो त आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। प्रत्येक घरले ल है यो गर्नुहोस् भनेर थोरै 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 त्यहाँ चाहिँ जागरण अभियान गर्ने, मेरोमा ल्याएर चाहिँ हुन्छ भनेर देखाउने। एन्फोमा छ, त्यहाँ पनि केही उदाहरण त छ, तर त्यहाँ चाहिँ अब त्यो के अरे अफिस भएकोले बेग्लै हो। थुप्रो सम्भावना छ अहिले। के अरे कौशी खेती भनेर चाहिँ धेरै ठाउँमा गरेर अब मेरै सिको गरेर धेरैले चाहिँ राम्रो सफलता प्राप्त गर्नुभएको छ। एक अर्कामा वरपर गर्दै फिजाएर काठमाडौँ सहर त संसारको सबैभन्दा सुन्दर, मैले त संसारको 72वटा देश घुमेको छु, काठमाडौँ जतिको भूगोलले चाहिँ स्वर्ग दिएको अरू कोही पनि होइन। तर नेपालीहरूले हामीले यसलाई नर्क बनाएको छ। त्यसमा मेयर चाहिँ यसको चाहिँ अगुवाई गर्दै हुनुहुन्छ, यो गलत हो। चाह्यौँ भने हामी नेपाल के अरे यही काठमाडौँवासीले काठमाडौँलाई फेरि स्वर्ग बनाउन सक्छौँ। यही अहिलेको संरचनालाई राम्रोसँग व्यवस्थित गर्नु सक्यो भने धेरै राम्रो हुनसक्छ।
यो फर्टिलाइजर्सलाई लिएर एउटा प्रश्न छ, जस्तो तपाईँले जैविक तरिका अपनाउँछु भन्नुहुन्छ, यो तपाईँको जैविक तरिका चाहिँ भनिदिइसक्नुभयो यहाँले, यो फर्टिलाइजरलाई चाहिँ सन्तुलनमा चाहिँ कसरी ल्याएर प्रयोग गर्न सकिन्छ? प्रयोग नै हुन सक्दैन भन्ने त विकल्प त छैन होला।
होइन, यसो छ, फर्टिलाइजर भनेको त त्यो जुन भन्छौँ नि हामीले, अब भात खानु र सुई लाउने जस्तो हो कि। भात खाँदाखेरि चाहिँ पुरा पेटमा अडिलो हुने गरी खाने भयो होइन, अनि त्यसमा चाहिँ रफेज भन्छ, त्यो खाँद्ने, त्यो स्पेसलाई खाँद्ने पराल जस्तो त्यो भयो। अब यो फर्टिलाइजर भनेको चाहिँ सुई लाउने जस्तो के। सलाइन पनि ग्लुकोज त हो नि, भात पनि ग्लुकोज नै हो, सुगर नै हो, तर भात चाहिँ खँदिलो हुन्छ र त्यो चाहिँ यसको हाम्रो जुन शरीरको बनावट अनुसार हुन्छ। त्यस्तै गोबर मल अथवा गुको मल अथवा प्राङ्गारिक मल चाहिँ भात जस्तो हो के। अनि फर्टिलाइजर भनेको युरियाहरू भनेको चाहिँ सुई जस्तो हो के, ग्लुकोज इन्जेक्सन दिनु जस्तो हो। त्यस कारणले गर्दाखेरि बिरुवा त बढ्छ, मान्छे त जाग्यो, तर त्यो चाहिँ माटो भयङ्कर किटिएर जान्छ। किनभने त्यो भातको कारणले त भुँडीमा मजाले चाहिँ त्यो खेल्न पाउँछ नि, अघा जस्तो हुन्छ र भुँडीलाई सजिलो हुन्छ होइन। त्यस्तै माटोलाई मल भयो भने सजिलो हुन्छ, ऊ माटोहरू बुरबुराउँदो हुन्छ, त्यहाँ थुप्रै कीटाणुहरू हाम्रो पेटमा पनि, अब त्यो इन्जेक्सन लगायो भने त कीटाणुहरू त हुँदैन, त्यो भातमा बाँच्ने करोडौँ करोड कीटाणु हुन्छ भुँडीमा। त्यस्तै तल मलमा करोडौँ करोडौँ कीटाणु हुन्छ, त्यो त यसरी चक्रमा छ नि, प्रकृतिको चक्रमा। यो कारण चाहिँ नि नभएको हुनाले यो रसायनिकले काम नगर्ने होइन, यो चाहिँ अति हुँदै नभएको अर्ग्यानिक कुरा पाउँदै पाउँदैन भने केही समयलाई अथवा अर्ग्यानिक लाउने चाहिँ भनौँ न अब 100 भागमा चाहिँ अर्ग्यानिक 80 लगाएर 20 भाग चाहिँ नि फर्टिलाइजर लाउन सकिन्छ, 50सम्म सकिएला, तर त्योभन्दा बढी चाहिँ लगायो भने माटो बिस्तारै किटिएर जान्छ। त्यो जुन उत्पादन छ त्यो पनि जुन हुनुपर्ने जैविक जस्तो हुनुपर्ने प्राकृतिक जस्तो हुँदैन। त्यस कारणले अनेक अरू कम्प्लिकेसन्सहरू आउँदै जान्छ। त्योभन्दा पनि सबभन्दा माटो बिग्रिन्छ क्या, किटिन्छ, रुखिन्छ। अनि त्यो गर्दाखेरि त अनि अर्को कुरो त्यो फर्टिलाइजर बनाउँदाखेरि माथि फेरि बिजुली चाहिन्छ। 1 किलो युरिया के अरे हावाबाट तान्नुको लागि एक किलो कोइला बाल्नुपर्छ। 1 किलो कोइला बाल्दाखेरि तल पृथ्वीमा खाल्डो हुन्छ, त्यो कोइला त खाल्डोमा हुन्छ, के अरे मा हुन्छ, तल भुइँमा हुन्छ होइन, त्यो खनेर निकाल्दा खाल्डो हुन्छ, बाल्दाखेरि 20 किलो कार्बन डाइअक्साइड माथि निस्किन्छ।
त्यो सोलिडलाई ग्यास बनायो भने त्यसको मोलिक्युलहरू बढेर त्यो ठुलो हुन्छ के, अनि 20 किलो, अनि आकाश माथि आकाश डढ्छ, तल खाल्डो हुन्छ। संसारमा करिब करिब आधा अरब टन त त्यही फर्टिलाइजर बनाउनेको लागि चाहिँ कोइला खन्छन्। आधा अरब, 9 अरब टनमा आधा अरब टन भने धेरै हो। एउटा नेपाल जत्रो खाल्डो बन्छन् अहिले संसारमा कोइला खन्दाखेरि, त्यो खाल्डिरहेछ पृथ्वी। अनि त्यो 9 अरब टनले 20 गुणा गर्दाखेरि कति भन्नु, 1 खरब होइन 1 खरब 80 अरब टन कार्बन डाइअक्साइड माथि जान्छ वर्षमा। त्यसो भएर त माथि सबै चाहिँ के भयो, ग्रिन हाउस बनिसक्यो। अब यो पृथ्वी तातिँदैछ, तातिएपछि यहाँ मान्छे डुबेर मर्छन्, किनभने माथि केही पनि रहँदैन, हिमालमा हिउँ माथिको केही पनि रहँदैन, तल जान्छ, डुब्छन् मान्छे। पानी नै पर्दैन तातिएपछि, किनभने त्यो कन्डेन्सेसन हुँदैन, होइन, चिसिँदैन, पानी नै पर्दैन, सुकेर मर्छन्। अनि तातो 20 डिग्री मात्रै बढ्यो भने त कोही पनि बाँच्दैन, तातिएर डढेर मर्छन् भन्छु। यो कारणले चाहिँ हामीले जैविक गर्नुपर्ने कारण चाहिँ रासायनिकको त त्यसै पनि स्वास्थ्यमा देखिसक्यो असर, झन् बिख त त्यो कुरै भएन, मान्छे सबै क्यान्सरले मर्न थालिसक्यो। तर त्यो के अरे मल पनि यो जलवायु परिवर्तनदेखि लिएर माटो रुखिने सबै किटिने सबै समस्या आएको। म त त्यसको विशेषज्ञ हो। नेपालमा पहिलो रासायनिक मल र रासायनिक औषधि बाँड्ने मै नै हो, म त्यसको विज्ञ हो, होइन।
तपाईँ हुनुहुन्थ्यो,
तर मलाई अहिले थाहा भयो कि बाफ्रे भयङ्कर ठुलो पशुत्व छ।
यसको पशु त छ यहाँले अहिले।
मलाई कहिलेकाहीँ खैर जे होस् सुधार गर्नलाई मलाई बुद्धि त आयो, त्यसमा खुसी नै छु। तर मैले हिजो गरेको अपराध त्यो चाहिँ मेरो अपराध थियो, तर मेरो ज्ञानले होइन, जागिर खाँदाखेरि सरकारको अब मानव के अरे सोझो गर्दाखेरि भएको कुरा हो। अब त्यसो गर्नु हुँदैन। मैले गल्ती गरे पनि तपाईँहरू जो छ मेरो पछिको सन्तानहरू भाइ बहिनीहरू त्यसो नगर्नुहोस्। जनताले चाहिँ सोध्नुहोस् यो गलत थियो, गलत हो, गलत गलत रहनेछ। जसले होइन यो बिना हुँदैन भने त्यो चाहिँ तपाईँहरू अज्ञानी हो। तत्त्वज्ञान सिक्नुहोस्, तत्त्व चाहिँ के हो त्यसको अर्थ बुझ्नुहोस्। तत्त्व नाश गर्नु नसकेपछि पर्याप्त हुन्छ, तपाईँ त्यो माथिबाट ल्याउनुहोस् या तल ल्याउनुहोस्, जेसुकै गर्नुहोस्, तत्त्वले पुग्छ। त्यसको ज्ञान भयो भने यहाँ 7 अरब होइन 50 अरब मान्छेलाई खान पुग्छ, लाउन पुग्छ, पिउन पुग्छ।
सर म यो करिब अन्तिम प्रश्न है, नेपाल कृषि प्रधान देश भनिन्छ, हामीले बच्चैदेखि यही पढ्दै आयौँ, तर बढ्दै जाँदाखेरि कतै पनि म कृषकको छोरो हो भन्दा या कृषकको छोरी हुँ भन्दा गर्व गर्ने व्यक्ति खासै कोही पनि देखिएन यहाँ होइन। यो चाहिँ एकदमै ठुलो विडम्बना देखिन्छ।
दुर्भाग्य हो त्यसको।
यो अहिले कति पनि आइरहेछ भन्दाखेरि युथहरूले चाहिँ अहिलेको यो मोडर्न फार्मिङ भन्दा पनि ट्रेडिसनल फार्मिङतिर चाहिँ अब लागिरहेको, किनकि उनीहरूले त्यो वैज्ञानिक ऊहरू पनि प्रुफ पनि त्यतै देखेको कारण चाहिँ अलि त्यतैतिर ढकेलिरहेको पनि देख्ने अवस्था आएको छ। यो युथहरूलाई चाहिँ कसरी मोटिभेट गर्न चाहनुहुन्छ यहाँले कृषिमा आउन, र यो जुन राज्यले पनि साथ दिइरहेको छ अहिले सर्टिफिकेट राखेर यो लोनहरू लिएर चाहिँ कृषिमा यदि लाग्ने हो भने पनि सरकारले पनि प्रतिकूल वातावरणहरू दिइरहेको छ, यस्तो केसमा चाहिँ युथहरूलाई कसरी मोटिभेट गर्न चाहनुहुन्छ कृषिमा?
होइन अनुकूल वातावरण, प्रतिकूल अनुकूल वातावरण छ। होइन त्यो कस्तो छ भने किसान अब यो राणाकालको युगदेखि सुरु हुन्छ क्या। राणाकालमा अथवा यहाँ सामन्ती शासनमा के थियो भने हली गोठाला भन्ने चलन थियो कि। हली भनेको धान उब्जाउने, गोठाला भनेको दुध र मासु उब्जाउने होइन, र कमारा कमारी भनेको चाहिँ भात पकाउने होइन, लुगा धुने, लुगा बुन्ने, यो चलन थियो। भनेपछि हली भनेको धान उब्जाउने भयो। त्यो त त्यो शासकहरू ठुलो मान्छेको त एकदमै नोकर चाकर रहेछ, सानो मान्छे रहेछ। त्यस कारणले हली हुनु भनेको त सबभन्दा सानो काम रहेछ, त हुँदै नहुनुपर्ने रहेछ, मालिक हुनुपर्ने रहेछ भनेर हामीले मैले पढ्दाखेरि सुरुमा स्कुल खोलेर 7 सालपछिको स्कुल खोलेको पहिलो ब्याच हामी नै हो। हामीलाई नै सुरु भयो यो हली मालिक हुने भने, पढ्यो भने मालिक हुन्छ, कस्तो राणाहरू जस्तो, शासकहरू जस्तो, सामन्ती राजाहरू जस्तो हुन्छ। तर पढेन भने जस्तो यो अहिले उनीहरूको गोठाला हली जस्तो हुन्छ है। उनीहरूको हली हुने कि तिमी मालिक हुने भनेर चाहिँ सुरु भयो कि शिक्षा। त्यसरी नै स्कुल जानलाई इन्करेज गर्नको लागि त्यो सुरु गरेको। अनि गर्दाखेरि पछि मैले नै मेरो छोराछोरीलाई त्यही भने, मेरो छोराछोरीले अहिले नाति नातिलाई त्यही भन्छन् कि नपढ्नु भनेको हलो जोत्नु हो, हलो जोत्नु भनेको सबैभन्दा चुत्थो काम, नराम्रो काम, सानो काम त्यो गर्दै नगर्नु भन्ने भयो। अप्ठ्यारो पनि छ वास्तवमा, होइन, भौतिक रूपमा त्यो भयो। गोठाला भनेको त झन् साह्रो कामै नलाग्ने हो। त्यो गोठाला भनेको त दुध उब्जाउने, बाफ्रे मासु मिठो मिठो उब्जाउने, होइन, कति धेरै माछा उब्जाउने त गोठाला भयो। अनि सबैभन्दा मिठो भात पकाउने चाहिँ कमारा भयो। त्यस कारणले हली गोठाला कमारा कमारी नहुनु भनेको भात धान उब्जाउने नहुनु, होइन, बाघ पशुपालन गर्ने नहुनु, यो गोठाला गोठाली हुन्छ, भात पकाउने नहुनु, होइन भनेर चाहिँ यो सबभन्दा श्रेष्ठ काम, सबैभन्दा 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 महत्त्वपूर्ण भनेको त जोत्नु हो, हलो जोत्नु हो। हलो नजोतिकन न खाना उब्जिन्छ, न लुगा उब्जिन्छ, न घर उब्जिन्छ, न ओखती उब्जिन्छ, न दाउरा उब्जिन्छ, केही पनि उब्जिँदैन। किन त्यो कृषि भनेको त वनस्पति हो, त अक्सिजन सास फेर्नलाई, पानी, खाना, दाउरा, लुगा, घर, ओखती, जमिन सबै बिरुवा हो। त्यसलाई चाहिँ त्यो चुत्थो मान्छे हो भनेर चाहिँ त्यो संस्कृति विकास भएर आज पर्यन्त त्यो छ। त्यस कारणले त्यो संस्कृतिलाई तोड्नुपर्छ भनेर मैले स्कुल खोलेकै हलो जोत्नु सर्वश्रेष्ठ काम हो भनेर चाहिँ हामी भन्छौँ। हलो जोत्नु सर्वश्रेष्ठ काम हो। किसान भनेको भगवान हो भनेर हामी किसानको नाममा किसानलाई बेलुकै पछि प्रार्थना गर्छौँ, किसानलाई धन्यवाद दिनु, किसान भगवान हो भनेर। त्यसरी चाहिँ गर्छौँ हामी सबै। हाम्रो प्रार्थनै चल्छ खाने बेलामा, सम्झिन्छौँ जहिले। खाना पकाउने भनेको हाम्रो भगवान सर हो, धन्यवाद दिन्छौँ। त्यस कारणले यो संस्कृतिलाई उल्ट्याउनुको लागि नै शिक्षा चाहिन्छ, यो जरुरी छ। अब नेपालमा अहिले त्यो भएको हुनाले महसुस त बिस्तारै बिस्तारै हुँदैछ। सरकारले पनि कृषि गर्नेलाई दिन्छ, तर अब सरकारको किताब घोकाउने शिक्षा जबसम्म रहन्छ केही हुनेवाला छैन, केही हुनेवाला छैन। त्यति हो। अरू
मेरो यो व्यक्तिगत अन्तिम प्रश्न छ यहाँलाई, जस्तो कुनैसँग रिलेट भएन तर आफैले जान्न चाहेर सोध्न चाहेँ। धेरैले यहाँ यौनको कुरामा धेरै उदार हुनुहुन्छ, सबै कुरामा धेरै उदार भएर चाहिँ शिक्षा दिइरहनु भएको हुन्छ, विज्ञान प्रकृति एकदमै धेरै जानेको छु भनेर भन्नुहुन्छ। कहिलेकाहीँ यहाँको अन्तर्वार्ताहरू हेर्दा, यहाँलाई पढ्दा धेरै व्यक्तिहरूले चाहिँ मदन राई यो समयभन्दा धेरै पछाडि अगाडि जन्मिनु भयो, अलिक पछि जन्मिनु पर्ने भन्ने पनि धेरैले टिप्पणी गर्छन्।
अगाडि जानु सही कुरो।
यो कस्तो लाग्छ यहाँलाई?
मलाई आफैलाई अहिले लाग्छ, किनभने म अहिले मैले बाजे बजू बाउ आमा आफन्त संसार र सबै काला गोरा 72वटा देशमा घुमेँ हेरेँ, अनि सबै कुरा मैले भने क नपढेको मान्छे धेरै पढेँ, अनि सम्पत्ति 5 पैसा नभएको भारी बोकेर आएको काठमाडौँ, त्यस्तो मान्छेले म अहिले करोडौँपति अरबौँपति भएँ, कमाएँ। अनि मैले सबै कुरा यौन भोगेँ। 13 वर्षबाट मैले यौन सुरु गरेको, बिहा 13 वर्षमा भएको। त्यसपछि संसारभरि मैले त्यसको अनुभव गरेँ। हेरेर मलाई के लाग्यो भने यो सबै आनन्दको मुहानहरू, आनन्दको संसारलाई चाहिँ मान्छेले कुण्ठित बनाएर यसलाई एकदम रेस्ट्रिक्ट भन्छ नि, रोकेर दुरुपयोग गरेको छ। हाम्रो चाहिँ जुन प्रकृतिले दिएको जति पनि गुणहरू त्यसलाई ज्ञानमा ढाल्दै त्यसलाई आनन्दको मुहान बनाएर चाहिँ सबैलाई चाहिँ राम्रो गर्नुपर्नेमा कुण्ठित बनाएर यसलाई एकदमै नियन्त्रण गरेर चाहिँ तत्त्वलाई नियन्त्रण गर्यो भने त तपाईँ त्यो त प्रकृतिको विरुद्धमा जानुभयो, आफै भस्म हुन्छ। त्यस कारणले मैले अहिले चाहिँ यो शिक्षामा चाहिँ यौन शिक्षा अति धेरै जरुरी छ। जति पनि विकृति आएको छ, तपाईँले एउटा कुनै चिजलाई जति छोपेर राख्नुभयो नि प्रकृतिको छ भने, त्यही न्युटनको theory, every action has equal and opposite reaction भन्छ कि जति के अरे मुड्की दिएर कुनै वस्तुलाई हिर्काउनु भयो, त्यो वस्तुले उत्तिकै फोर्सले चाहिँ हिर्काउँछ भने चाहिँ बराबरी तहमा हुन्छ उसको रियाक्सन। ठ्याक्कै यौन पनि त्यही नै हो। हामीले यो प्रकृति प्रदत्त कुरा, प्रकृतिजन्य कुरालाई चाहिँ नियन्त्रित ढङ्गले, व्यवस्थित होइन, नियन्त्रित ढङ्गले यसलाई अपारदर्शी बनाउनु खोज्दाखेरि सारा संसारमा भएको अहिलेको चाहिँ हिंसाहरू हो। त्यस कारण त्यसको विरुद्धमा जानुपर्छ। अब म अगाडि जन्मेकै रहेछु, आफैलाई छक्क पर्छु, कोहीसँग मेरो कुरा मिल्दैन, सबैको कर्महरू देख्छु, छोरा छोरी, नाति नातिना, बाउ आमा, मेरो श्रीमती, जहाँ जहाँ जान्छु सबै सबैको कर्म उल्टो देख्छु र प्रकृतिजन्य छैन। त्यस कारणले अब यो प्रकृति सम्मत, प्रकृतिजन्य, विज्ञान सम्मत हुनुपर्छ भनेर भन्दै हिँड्छु। अब मलाई गाली गर्ने त स्वाभाविकै हो, किनभने उनीहरू जस्तो त छैन। उनीहरूको ठिक कर्मको विपरीत विरुद्धमा बोल्दैछु, गर्दैछु। अब राष्ट्रियता भन्ने कुरा चाहिँ सबभन्दा ठुलो के भन्छ अपराध हो भन्छु म अहिले। किनभने राष्ट्रियताले त संसारको प्रकृति त खत्तम भयो। अमेरिकाले राष्ट्रियता भनेर उसको मात्रै कोठा याद गर्यो, आखिरी हाम्रो घर त माथि हो, छाना त आकाश हो। अमेरिकाको कोठा मात्रै सिँगारेपछि त उसले त जम्मै हाम्रो छाना पनि बिगाऱ्यो कि उसको पनि छाना बिगारेछ राष्ट्रियताको नाममा। चिनले भन्दैछ, नेपालले भन्दैछ। यहाँ प्रकृतिको महत्त्वपूर्ण कुरा चाहिँ बुझेर जगतको कुरा बुझ्नुपर्छ। त्यो जगत बुझ्ने क्रममा मैले बुझे जस्तो लाग्छ। तर अब यो भन्दाखेरि म ठुलो मान्छे त होइन, गाली गर्नु त बुद्धलाई गरेका थिएँ होइन, 500 वर्ष गाली गरेँ, सुकरातलाई मारि नै दिए। अब त्यो मेन्डल भन्ने त्यो बाफ्रे त्यस्तो महान वनस्पति शास्त्रमा जेनेटिक्सको गर्नेलाई जेल कति हाले, कार्ल मार्क्सलाई कति जेल हाल्यो। अब मलाई सामान्य, मलाई चाहिँ अहिले कुनै पनि बेला सरकारले अथवा कुनै मान्छेले जेल हाल्नु सक्छ, अब कुनै न्यु खोजेर, त्यो चाहिँ म पर्खेरै बसेको छु। कुनै कारणले अलिकति इमोसनल हुन्छ नि कोही, म धर्मको पनि कुरा गर्दैछु, धर्म भ्रम हो भनेर, त्यो अब एकजना धर्मभिरुले आएर मलाई गोली हानेर मार्नु पनि सक्छ। मलाई चाहिँ रूपान्तरित हुनलाई एकदमै मेरो समय आएको छ, तयार पनि छु, केही फरक पर्दैन। तर मेरो चाहिँ मैले देखेको मानवताको लागि मात्रै होइन, प्रकृतिको लागि, हामी त प्रकृतिको एउटा अङ्ग न हो, अंश हो, त्यसको सही कुराको लागि चाहिँ मैले बोल्नुपर्छ, कर्म गर्नुपर्छ भन्छु। Thank you.
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई, नेपाल आजलाई धन्यवाद।